नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। गाईवस्तुमा फैलिएको लम्पी रोगका कारण किसानलाई अर्बौं रुपैयाँको क्षति, नियन्त्रणमा गर्न सरकार उदासीन भएको भन्दै सांसदहरूद्वारा आलोचना। मेडिकल कलेज सञ्चालनका लागि कैलालीको गेटामा निर्माण भएका भौतिक संरचना जीर्ण बन्दै विश्वविद्यालय सञ्चालनको माग गर्दै गेटावासी 8 दिनदेखि आन्दोलनमा। सुनसरी–मोरङ सिँचाइ आयोजना गरेको लगानी बालुवामा पानी, वर्षेनी झण्डै 1 अर्ब रुपैयाँ खर्च गरे पनि किसानलाई धानको बिउ राख्न समेत पानी छैन। र बुटवलमा लुम्बिनी केवलकारको उद्घाटन, उत्पादन र रोजगारी बढाउने गरी लगानी गर्न निजी क्षेत्रलाई प्रधानमन्त्री दाहालको आग्रह। गाईवस्तुमा महामारीको रूपमा फैलिएको लम्पी रोग नियन्त्रणमा चासो नदिएको भन्दै संसदमा सरकारको आलोचना भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा सांसदहरूले रोग 71 जिल्लामा फैलिएको रोगका कारण 10,000 भन्दा बढी गाई भैँसी मरे पनि नियन्त्रणका लागि सरकारले ठोस कदम नचालेको आरोप लगाए। नेकपा एमालेका सांसद बसन्त नेम्बाङले किसानले अर्बौं रुपैयाँको क्षति बेहोर्दा पनि उदासीन बनेको भन्दै सरकारको आलोचना गरे। उनले रोग नियन्त्रणका लागि सरकार के गर्दैछ भनी प्रश्न गरे।
गाईबस्तुमा लाग्ने लम्पी रोग अहिले फैलिँदै फैलिँदै एउटा महामारीको रूपमा देशभरि फैलिसकेको छ। 71 जिल्लाका 500 गाउँपालिकाहरूमा यो रोग फैलिसकेको छ। 75 जिल्लामा 200 भन्दा बढी चौपाया मरिसकेका छन्। इलाम जिल्लामा 1300 भन्दा बढी मरिसकेका छन्। यसरी नै देशैभरि 10,000 भन्दा बढी गाईबस्तुहरू मरिसकेको अवस्था छ। एउटा गाईको 1 लाख रुपियाँ पर्छ, सरकार ध्यान दिँदैन। भर्खरै प्रधानमन्त्रीज्यूको भारत भ्रमणबाट नस्ल सुधारको लागि ल्याएको 15वटा मुर्रा राँगोको ठुलो चर्चा हुन्छ, त्यो ठुलो उपलब्धि ठानिन्छ, तर अरबौँको क्षति भएर हजारौँ किसानहरूलाई अहिले आघात पुर्दा यो सरकार ध्यान दिँदैन। त्यसो भएको हुनाले तत्काल त्यो महामारीलाई नियन्त्रण गर्नको निम्ति औषधि उपचारको ठोस व्यवस्था गरियोस्, यथार्थ डाटा संसदमा पेश गरियोस्, सरकार के गर्दैछ?
झिङ्गा, भुसुना, लामखुट्टे र किर्नाको टोकाइबाट लाग्ने लम्पी गर्मीयाम सुरु भएसँगै देशैभर फैलिएको हो। रोग लागेका गाई भैँसीमा उच्च ज्वरो आउनुका साथै साह्रो खालका गिर्खा देखिन्छ। सरकारले मेडिकल कलेज सञ्चालनका लागि कैलालीको गेटामा निर्माण गरेका भौतिक संरचना जीर्ण बन्दै गएको छ। भौतिक संरचना निर्माण सकिएको वर्ष दिन पुगिसक्दा पनि कुन प्रारूपमा सञ्चालन गर्ने भन्ने विषय अन्यलमै छ। राजनीतिक नेतृत्वमा जस लिने होडबाजीले एकपछि अर्को प्रारूप र नाम अघि सार्ने तर कार्यान्वयनमा उदासीन रहँदा मेडिकल कलेज सञ्चालनमा सुदूरपश्चिमवासीमा आशंका छ।
शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय तत्काल सञ्चालनमा ल्याउनु पर्ने मागसहित केही दिनदेखि कैलालीमा विरोध तथा आन्दोलन भइरहेको छ। उनीहरूको यो आन्दोलन पहिलो भने होइन। सरकारले 66 सालमा कैलालीको गेटामा गेटा मेडिकल कलेज सञ्चालन गर्ने घोषणा गरे यता यी र यस्ता आन्दोलन विभिन्न सङ्घ सङ्गठनबाट भइरहेका छन्। हरेक जसो निर्वाचनमा गेटा मेडिकल कलेज सञ्चालन गर्ने प्रतिबद्धतासहित नेता र तिनका राजनीतिक दलका लागि प्रमुख चुनावी एजेन्डा बन्ने गर्छन्। पटक पटक सरकारी उच्चपदस्थ तहबाट गेटा मेडिकल कलेजका लागि बनेका संरचनाको स्थलगत अनुगमन नभएको पनि होइन, तर हरेक पटक बाँडिने आश्वासनका पोका बाहेक काम भने केही हुन सकेको छैन।
यो झन्डै झन्डै 7 अरब जतिको खर्चबाट बनेको छ र यो नेपालको हिसाबले एउटा मेडिकल कलेजको हिसाबले यो निकै ठुलो लगानी हो नेपाल सरकारको। र यसमा पहिलेदेखि अहिलेसम्मका सरकारहरूको प्रयत्न छ र विशेष गरी सुदूरपश्चिम प्रदेशका जनप्रतिनिधिहरूको विशेष यसमा भूमिका छ। र यत्रो संरचना बनिसकेपछि अब यसलाई यथोचित रूपमा सञ्चालनमा ल्याउनुपर्छ, किनभने यो आम नागरिकको निम्ति बनेको हो, जनताको निम्ति बनेको हो। संरचना बनाउने, सञ्चालनमा नल्याउने अनि त्यो संरचना फेरि काम नलाग्ने अवस्थामा जान्छ।
पछिल्लो समय सरकार फेरबदल भइरहँदा जस लिनकै लागि भए पनि गेटा मेडिकल कलेजदेखि शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन गर्ने कुरा उठ्ने गरेको छ, जसले सरकारको नीति तथा कार्यक्रममा पनि प्राथमिकता नपाएको होइन। तर व्यवहारत बजेटमा यो विषयले प्राथमिकता पाउनु त परको कुरा, विश्वविद्यालय सञ्चालन प्रारूप समेत बनाउन चासो दिइएको छैन।
देशकै पहिलो राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनामा लैजानु पर्यो भन्ने थियो र मैले त्यहाँ यसलाई विश्वविद्यालय बनाउने निकै खुसी र गर्वको कुरा हो। यो खालि सुदूरपश्चिमको मात्रै होइन, यो देशकै निम्ति गर्वको कुरा हुन्छ भनेर अनि शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने निर्णय हिजो नै क्याबिनेट राखेर मैले त्यो सैद्धान्तिक निर्णय भएको छ। अब व्यवहारिक रूपले यो मेडिकल कलेज चलाउनेतिर पनि तीव्र गतिमा अगाडि जान्छ र विश्वविद्यालय स्थापना प्रक्रिया पनि अगाडि बढिसकेको छ।
त्यसो त गएको माघ 29 गते बसेको मन्त्रीपरिषद बैठकले शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय गरेको थियो। सो कुरा सरकारको नीति तथा कार्यक्रममा पनि समावेश छ। तर अरबौंको लगानी रहेको क्षेत्रमा आर्थिक वर्ष 2080-81 को बजेट विनियोजन गर्दा दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगै 100 शैय्याको अस्पताल सञ्चालन गरिने कुराले प्राथमिकता पाएपछि सुदूरपश्चिमलाई सरकारले अन्याय गरेको भन्दै प्रदेशवासी आक्रोशित बनेका छन्।
सरकारले जो निर्णय गरेको छ, पटक पटक सुदूरपश्चिममाथि सरकारले गरेको अन्यायको विरुद्धमा हामी सडकमा आएका हौँ। सुदूरपश्चिमको गौरवको आयोजना हो मेडिकल विश्वविद्यालय। त्यसैले तत्काल 21 गते बस्ने सांसदबाट यसलाई चाहिँ मेडिकल विश्वविद्यालय भनेर बजेट कार्यान्वयन गर्नुपर्छ, तत्काल सुरु गर्नुपर्छ। त्यहाँ एमबिबिएस, पिजी, नर्सिङ लगायतका विद्यार्थीले पढ्न पाउनुपर्छ। सुदूरपश्चिममा औषध उपचार गर्न नपाएर मरिरहेका मान्छेहरूले औषध उपचार गर्न पाउनुपर्छ भन्ने शुद्ध मागसहित हामीले आन्दोलन सुरु गरेका छौँ। हाम्रो यो आन्दोलन 10-12 वर्ष अगाडिदेखिको आन्दोलन हो।
गेटामा मेडिकल कलेज सञ्चालनका लागि आवश्यक पर्ने भौतिक संरचना निर्माणमा मात्रै सरकारले 5 अर्ब 45 करोड रुपियाँ खर्चेको छ। भौतिक संरचना निर्माणको एक वर्ष पुगिसक्दा पनि यसलाई कुन प्रारूपमा लैजाने भन्ने विषयमा न त सरकारले दिशानिर्देश नै गर्न सकिरहेको छ, न त हस्तक्षेपकारी भूमिका नै अवलम्बन गर्ने आँट गर्छ। एकातर्फ अरबौंको लागतमा बनेका संरचना जीर्ण बन्दै गइरहेका छन्। मेडिकल कलेज परिसरमा चर्दै गरेका गाई भैँसीले हरेक दिन सरकारको असक्षमतालाई गिज्याइरहेको भान हुन्छ।
यसरी कैलालीमा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना सङ्घर्ष समितिले दिनहुँ जसो आन्दोलन गरिरहेको छ। सरकारले आफ्नो नीति तथा कार्यक्रममा समावेश गरेको विषयलाई बजेटमा प्राथमिकता नदिई अझ त्योभन्दा पनि स्वास्थ्य विज्ञान प्रतिष्ठान र 100 शय्याको अस्पताल सञ्चालन गर्ने सङ्कुचित नाम दिएपछि अहिले आन्दोलन कार्यक्रमहरू चर्किएका हुन्। उनीहरूले सरकार मेडिकल माफियाको चङ्गुलमा फसेको समेत आरोप लगाइरहेका छन्। क्यामेरामा पुष्कर नेपालीको साथमा ईश्वर जैसी, ग्यालेक्सी फोके, धनगढी, कैलाली।
प्रधानमन्त्री पुष्पकमल दाहालले निजी क्षेत्रको लगानी बिना समृद्धि सम्भव नरहेको बताएका छन्। आज बुटवलमा लुम्बिनी केवलकारको उद्घाटन कार्यक्रममा उनले देश विकासमा निजी क्षेत्रको सहकार्य अनिवार्य रहेको बताए। भौतिक विकास, शिक्षा, स्वास्थ्यमा महत्त्वपूर्ण उपलब्धि हासिल भए पनि उत्पादन र रोजगारीको क्षेत्रमा प्रगति हुन नसकेकोले उत्पादन र रोजगारी बढाउने गरी लगानी गर्न निजी क्षेत्रसँग आग्रह गरे।
सबै पदाधिकारीहरू, वर्तमान सरकार र व्यक्तिगत रूपमा म निजी क्षेत्रसँगको सहकार्य बिना देशमा समृद्धि सम्भव छैन भन्ने कुरामा प्रष्ट छु। त्यसैले मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको निजी क्षेत्रलाई लगानी एवं व्यवसायका क्षेत्रमा पर्ने जस्तोसुकै समस्याहरूको हल गर्न यो सरकार तत्पर रहेको विश्वास दिलाउन चाहन्छु।
एमाले नेता एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले विकासको प्रतिफल आयोजना र स्थानीय जनताले समेत लिन पाउनुपर्नेमा जोड दिए।
पदाधिकारी
यो विकासको प्रतिफल आयोजनाका प्रवर्धकहरूका साथसाथै स्थानीय उपभोक्ताहरूले, स्थानीय नागरिकहरूले पनि समान ढङ्गले लिन पाउनेछन् भन्ने यो आशा गर्न चाहन्छु। त्यस हिसाबका प्रबन्धहरू गर्दै यहाँहरू अगाडि बढ्नुहोस्।
उद्योग वाणिज्य महासंघका अध्यक्ष समेत रहेका सञ्चालक चन्द्रप्रसाद ढकालले चीन र भारतको जनसङ्ख्यालाई ध्यानमा राखेर नेपालको सम्पदालाई जोड्ने गरी पर्यटन नीति ल्याउनु पर्ने बताए।
को सबैभन्दा बढी इच्छाको गन्तव्य पनि हो। यी दुई देशको जनसङ्ख्या झन्डै 2.75 अरब पुग्न चाहिँ आउँछ। यो तथ्यलाई मनन गरेर पर्यटन नीति बनायौँ भने हामी पर्यटक खोज्न धेरैतिर भौतारिनु पर्दैन।
जेठ 15 गतेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको केबलकार मार्फत बुटवलको बमघाटदेखि पाल्पाको बसन्तपुरसम्मको 2700 मिटरको दूरी 12 मिनटमा पुग्नेछ।
लुम्बिनी प्रदेशकै पहिलो केबल कार सञ्चालनमा आएपछि यस क्षेत्रमा पर्यटकीय चहलपहल बढ्ने विश्वास लिइएको छ। 5 अर्ब रुपैयाँ लगानीमा निर्माण भएको केबल कारसँगै तारे होटल तथा अन्य भौतिक संरचना बन्ने क्रम पनि तीव्र छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले टिकापुर घटनाका नाइके पत्ता लगाउन जेलबाटै पार्टीको जन्म भएको बताएका छन्। जेलमुक्त भएपछि पहिलो पटक नवलपुर पुगेका चौधरीले थारू समुदायलाई सम्बोधनका क्रममा यस्तो बताएका हुन्। टिकापुर घटनामा आफूलाई षड्यन्त्रपूर्वक फसाइएको भन्दै उनले उक्त घटनाका नाइके पत्ता लगाउनकै लागि उन्मुक्ति पार्टी जन्मिएको बताए। उनले आफू जेलमुक्त भएपछि घटनाका दोषीबारे गम्भीर भएर अध्ययन गरिरहेको बताए। आफू जेलमा रहँदा चरम यातना भोग्नु परेको गुनासो गर्दै संरक्षक चौधरीले टिकापुर घटनामा शहीद भएकाका परिवारले न्याय पाउनु पर्नेमा जोड दिए। मुलुककै सबैभन्दा ठूलो सुनसरी–मोरङ सिँचाइ आयोजनामा पानी बगाउन सरकारले वर्षेनी झण्डै 1 अर्ब रुपैयाँ खर्च गर्दै आएको छ। तर किसानले चाहिएको समयमा पानी पाइरहेका छैनन्। अहिलेको खडेरीमा पानी नहुँदा धानको बिउ समेत राख्न नपाएका पूर्वी तराईका किसान नहरमा पानी नहुने पुरानै प्रवृत्तिका कारण आक्रोशित छन्।
जेठ दोस्रो सातादेखि लगातार खडेरी लागिरहेकाले पूर्वी तराईका किसानले धानको बिउ समेत राख्न पाएका छैनन्। बोरिङका भरमा बिउ राखेका किसानको पनि बढ्दो तापक्रमका कारण बिउ मर्न थालेको छ। सिँचाइ अभावमा सनपाट लगायतका कृषि बाली समेत सुक्न थालेका छन्। यस्तो अवस्थामा मुलुककै सबैभन्दा ठूलो सिँचाइ आयोजना सुनसरी मोरङको नहरबाट किसानले पानी पाएका छैनन्। हिउँदमा मूल नहर बाहेक शाखा तथा उपशाखासम्म पानी नै नपुग्ने गरेको सुनसरी र मोरङका किसानको गुनासो छ। नहरमा चाहिएको समयमा पानी नहुने कारणले किसान आक्रोशित छन्।
गरीब आदमी सब चीज बोरिंगेसँ करतै तऽ ई नहर सिंचाइ की करै के हमसब करो तिरै छियै, नहि तिरै छियै कर। जते नहरके छाँवमे छै घर दुआर, जतेक ई खेती किसानके सबके कर लै छै, ओतऽ टैक्से काटि लै छै, सरकारे टैक्स काटि लै छै, लेकिन समय पर तऽ पानि नहि दै छै, किसान तऽ मरलै।
आयोजनाले मोरङको 28,000 र सुनसरीको 40,000 हेक्टर क्षेत्रफलमा बर्खाको समय सिँचाइ सुविधा पुर्याउने भनिएको छ। मूल नहर पूर्ण क्षमतामा सञ्चालन हुन 52 क्युसेक पानी आवश्यक पर्दछ, तर अहिले नहरबाट 38 क्युसेक पानी वितरण भइरहेको छ। सुनसरी स्थित कोशी नदीको चतरादेखि मोरङको झमनपुरसम्म आयोजनाको 53 किलोमिटर मूल नहर छ। नहरमा सुनसरीतर्फ 11 र मोरङतर्फ 9वटा शाखा नहरहरू छन्। ती शाखा नहरसहित दक्षिणतर्फ रहेका उपशाखा उपभोक्तासम्म पानी पुग्नै पाउँदैन। हिउँदमा मोरङको दक्षिणी भेगहरू रङ्गेली, धनपालथान, कटहरी र जहदाका किसानलाई नहरमा पानी देख्नै मुस्किल पर्छ।
पानी त यहाँ पाइँदै पाइँदैन, तर हामीहरू जहाँ बोरिङबाट, पोखरीबाट अनि कुलो त यहाँ छैन, लोहन्द्राबाट कहीँ कहीँबाट आफ्नो बिउ छर्ने अनि पाटा पनि त्यस्तै छरेको छु। धेरै समस्या परिरहेको छ।
सन् 1954मा भएको कोशी सम्झौतापछि भारतले निर्माण गरिदिएको यो आयोजना सन् 1972मा नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो। त्यस यता आयोजना सञ्चालनका लागि सरकारले हरेक वर्ष करोडौं रुपैयाँ खर्च गर्दै आएको छ। चालु आर्थिक वर्षमा सरकारले आयोजनाका लागि करिब 92 करोड रुपैयाँ लगानी गरेको छ। गत आर्थिक वर्षमा आयोजनाका नाममा 87 करोड रुपैयाँ खर्च भएको थियो। कोशीमा पानीको सतह घट्दै गएको र नहर पुरानो संरचना भएका कारणले माग अनुसार सिँचाइ सुविधा पुर्याउन नसकिएको आयोजनाको भनाइ छ।
त्यो पुरै सिस्टममा नहरमा पानी चलाउने हिसाबले गरेको भए अहिलेको जुन ड्युटी मैले 0.7 लिटर प्रति सेकेन्ड प्रति हेक्टर भन्दैछु नि, लगभग डबल गर्नुपर्छ। त्यसले पनि पुग्छ कि पुग्दैन, किनभने सुक्खा बढी हुन लाग्यो, पानी नै परिरहेको छैन। त्यो बेलाको लागि त यस्तो अवस्था थिएन, हिसाब त त्यो बेला निकालेको हो। बाली पनि यति विविधीकरण भएर आएको छैन।
यसरी सुनसरी–मोरङ सिँचाइ आयोजनामा सरकारले हरेक वर्ष करोडौं खर्च गर्दै आएको भए पनि आयोजना सञ्चालित क्षेत्रका किसानलाई बोरिङ चलाउनु पर्ने बाध्यता छ। 282 कर्मचारी रहेर आयोजना सञ्चालन गरिएको छ, तर लक्षित किसान भने पूर्ण रूपमा लाभान्वित हुन सकेका छैनन्। ग्यालेक्सी 4K का लागि मोरङबाट गगन नुनिया र राजु पौडेलको रिपोर्ट।
कालीकोटमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। राजकोट नगरपालिका सेरामा भएको दुर्घटनामा राजकोटका मनबहादुर शाही र मनकुमारी शाहीको मृत्यु भएको हो। दुर्घटनामा सोही ठाउँको रिता शाही घाइते छन्। सेरामा रहेको बस पार्कमा गाडी ब्याक गर्ने क्रममा दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। जीप सडकबाट करिब 300 मिटर तल खसेको छ। गुराँसको राजधानीले परिचित ताप्लेजुङ, तेह्रथुम र सङ्खुवासभाको सङ्गमस्थल मिल्के जलजले क्षेत्र घुमफिरका लागि आकर्षणको केन्द्र बनेको छ। आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढ्दै गएपछि मिल्के जलजले क्षेत्रमा पर्यटक लक्षित होमस्टेमा पनि चहल पहल बढेको छ। लिम्बू समुदायको बाहुल्य रहेकाले लिम्बू भाषा, संस्कार तथा संस्कृति अध्ययन, गाउँले जीवन र अर्गानिक खानेकुराका लागि कोल डाँडा होमस्टे पर्यटकको उपस्थिति बाक्लो भएको छ।
चिटिक्क परेको चिल पखेटा आकारको घर, ढुङ्गा र माटोले बनेको घरमा रातो जस्ताको छानो, सफा सिकुवा र पेटी, आँगनको डिलमा ढकमक्क फुलेका गुलाबको फुलले शोभा बढाएको छ। भान्सा कोठादेखि ओछ्यानसम्मले आफ्नै घरको आभास दिलाउँछ।
यो चाहिँ ताप्लेजुङ, तेह्रथुम र सङ्खुवासभाको सिमाना तिनजुरे मिल्के जलजले क्षेत्र जुन चाहिँ एउटा पर्यटकीय क्षेत्र पनि छ, त्यो क्षेत्र नजिकै यो सुन्दर गाउँमा एउटा होमस्टेमा आएर रमाउनु पाउँदा चाहिँ एकदमै खुसीको अनुभव भएको छ। पारिवारिक वातावरणमा, शान्त वातावरणमा यो घुम्न आउँदाखेरि यसको अझै प्रवर्धन गर्न पाइयो भने यहाँको लोकल पर्यटकहरूको पनि प्रवर्धन हुने चाहिँ सम्भावना देखिन्छ।
होमस्टे सुरु भएपछि गाउँघरमै उत्पादित खानेकुरा बिक्रीले आय स्रोतमा टेवा पुगेको छ। दोभान साँगु मिल्के जलजले हुँदै धरान इटहरी जाने सडक भएकोले यात्रुले अर्डर नै गरेर खाना खान्छन्। होमस्टे बस्ती माथिको रमिते डाँडाबाट पहाडको बस्ती र हरियाली दृश्यले पर्यटक अड्याउन मद्दत मिलेको छ।
कतिपय त होमस्टेलाई बुझेर पनि आउँछन्, कति नबुझ्ने मान्छे पनि आउँछन्। होमस्टे कतिले चाहिँ होटल सम्झेर आउँछन्, तर होमस्टे होटल होइन। एउटा त्यो होमस्टेमा गइसकेपछि त्यही ऊको त्यही परिवारकै मेम्बर बन्ने हो, त्यही परिवारकै सदस्य भएर उहाँहरूले जे खान्छ त्यो होमस्टेको घरमा जे पाक्छ त्यही खाने हो, तर होटल जस्तो रोजी छानी चाहिँ केही पनि हुँदैन।
होमस्टे व्यवसाय फस्टाउनका लागि पर्यटकीय गन्तव्यको संरक्षण र प्रचार स्थानीय सरकारको प्राथमिकतामा परेको छ। गाउँपालिका केन्द्र समेत भएकोले काम विशेषले आउँदा बसोबास गर्नेदेखि घुमफिरमा आउनेको बसोबास नै होमस्टे हो। त्यही भएर पर्यटन क्षेत्रको विकासका लागि आउँदा वर्षमा कार्यक्रम समावेश गर्ने तयारीमा स्थानीय सरकार छ।
यो होमस्टे सुरुवात भएको छ। त्यो होमस्टेलाई अझै व्यवस्थित होमस्टेकै स्तरमा अझै राम्रो स्तरीय होमस्टेको रूपमा विकास गर्नको निम्ति चाहिँ पहिलो कुरा त यहाँनिर होमस्टे सञ्चालकहरूलाई हामीले आवश्यक तालिमहरू चाहिँ अहिले उपलब्ध गराउनु पर्ने देखिन्छ। विभिन्न खालका तालिमहरू, कुकसम्म सम्बन्धित खानाका परिकारहरू बनाउनेसँग सम्बन्धित तालिमको कुरा भयो। त्यस पछाडि हस्पिटालिटी सम्बन्धी तालिमहरू भए।
होमस्टे व्यवसाय स्थानीय नागरिकको जीविकोपार्जनको राम्रो माध्यम बनेको छ। स्थानीय उत्पादन प्रवर्धनमा पनि यसले सघाएको छ। अर्कोतर्फ लिम्बू समुदायको संस्कार र संस्कृति संरक्षणमा होमस्टे व्यवसायले भूमिका खेलेको छ। ग्यालेक्सी फोकेका लागि ताप्लेजुङबाट देवराज गुरुङको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। गाईवस्तुमा फैलिएको लम्पी रोगका कारण किसानलाई अर्बौं रुपैयाँको क्षति, नियन्त्रणमा लिन सरकार उदासीन भएको भन्दै सांसदहरूद्वारा आलोचना। मेडिकल कलेज सञ्चालनका लागि कैलालीको गेटामा निर्माण भएका भौतिक संरचना जीर्ण बन्दै विश्वविद्यालय सञ्चालनको माग गर्दै गेटावासी 8 दिनदेखि आन्दोलनमा। सुनसरी–मोरङ सिँचाइ आयोजनामा गरेको लगानी बालुवामा पानी, वर्षेनी झन्डै 1 अर्ब रुपैयाँ खर्च गरे पनि किसानलाई धानको बिउ राख्न समेत पानी छैन। र बुटवलमा लुम्बिनी केवलकारको उद्घाटन, उत्पादन र रोजगारी बढाउने गरी लगानी गर्न निजी क्षेत्रलाई प्रधानमन्त्री दाहालको आग्रह। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।